जेन्जीको आन्दोलनका क्रममा जेलबाट रवि लामिछाने बाहिरिएपछि केही आलोचना भए र रास्वपाभित्र पनि केही फरक मत आए। अन्तत रास्वपाको चाम क्रमशः गिरावट देखिन्छ। सुमना श्रेष्ठको राजीनामा संकेत मात्र हो या रास्वपाको समाप्ति, या भनौं रास्वपाको ओह्रालो यात्रा सुरु भएको हो? विशेष अधिवेशनको मागको कुरा पनि चर्चामा आयो। यो रास्वपाको बचाउ योजना त होइन? राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाकी पूर्व नेत्री सुमना श्रेष्ठले पार्टी नेतृत्व विवादमा फसेको र अवसरवादी चरित्र देखेको आरोप लगाइन्। गत शनिबार सामाजिक सञ्जालमा एक सन्देश जारी गर्दै उनले पार्टीभित्रकै इमान्दार कार्यकर्तालाई केही प्रश्न पनि सोधिन्। तीन ठूला दलका टाउकेहरूलाई चोर औँला देखाउँदै व्यक्तिवाद हाबी भयो भन्दा बाँकी चारवटा औँला आफैतिर फर्किन्छ कि फर्किँदैन? यही प्रवृत्तिलाई मलजल दिएर नयाँ केपी, नयाँ शेरबहादुर देउवा, नयाँ प्रचण्ड बनाउन लाग्नु अवसरवाद हो कि होइन? पार्टीभित्रको व्यक्तिवाद प्रवृत्ति विरुद्ध विद्रोह गर्नु हुत्यारापन होइन? पार्टीले गल्ती स्वीकार गरे पनि कसैलाई कारवाही नगर्ने र आचरणमा सुधार नगर्ने हो भने कुन नैतिक धरातलमा बसेर पुरानो दलको विरोध गर्ने? नयाँ मालिकको नयाँ दास बन्ने हो भने पुराना झोले र पुराना दासहरूलाई कसरी प्रतिप्रश्न गर्ने? हामी फरक छौँ भन्न लज्जाबोध हुँदैन? नखुमा इज्जतसँगै मानवता पनि जलाएर आउनु भएको हो र? जेन्जी आन्दोलनमा रास्वपा स्टेक होल्डर नभएको र केवल एक निष्ठावान नागरिकको हैसियतमा सहभागी हुनुपर्नेमा पार्टीले धमिलो पानीमा माछा मार्न खोजेको उनले आरोप लगाएकी थिइन्। सुमना श्रेष्ठपछि रास्वपाका संस्थापक केन्द्रीय सदस्य डाक्टर प्रभात अधिकारीले पनि राजीनामा दिए। रास्वपाका प्रवक्ता मनिष झाका अनुसार पछिल्लो एक साताको अवधिमा झन्डै 100 जनाभन्दा बढीले पार्टी छाडिसकेको बताउँछन्। तर उनले रास्वपाको प्रतिकूल समय भए पनि पार्टी संगठन नबिग्रिएको भने दावी गर्दै आइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको केन्द्रीय सदस्य तोसीमा कार्कीले विशेष अधिवेशनको माग पनि गरेकी छिन्। गत शनिबार साँझ सामाजिक सञ्जाल मार्फत कार्कीले आफूसँग सभापति रवि लामिछानेको आशीर्वाद लिएर लाखौं कार्यकर्ता तथा शुभेच्छुकको मत लिएर दिएको जिम्मेवारी सम्हाल्ने आँट समेत रहेको बताएकी छिन्। साथै उनले जिम्मेवारीपूर्वक राजनीतिक विषय उठान गर्दा धम्की दिने र लिने आउने अनि सबै टुल्टुलो हेरेर बस्नेको सार्वजनिक भण्डाफोर गर्न नपरोस् भनेर चेतावनी समेत दिएकी छन्। सरकारी ठगी तथा सङ्गठित अपराधमा नखु कारागारमा रहेका सभापति रवि लामिछानेले जेलबाट बाहिरिएपछि सामाजिक सञ्जालमा उत्पन्न जेन्जी पुस्ताको प्रतिक्रिया र यही मेसोमा पूर्व सांसद तथा केन्द्रीय सदस्य सुमना श्रेष्ठले पार्टी छोड्ने सार्वजनिक घोषणा गरेपछि रास्वपा अशान्त बन्यो। सुमनाको बहिर्गमनले पार्टीको प्रदेश कमिटी र प्रवासमा रहेका संगठनमा असन्तुष्टि बढाइदिएको छ भने कतिपय नेता तथा कार्यकर्ता पर्ख र हेरामा पुगेका छन्। सुमना पार्टी गतिविधिप्रति असन्तुष्ट भएको पार्टी सभापति जेलबाट निस्केको घटनाबाट होइन। पार्टीमा एक व्यक्ति एक जिम्मेवारी भन्ने माग उनले सुरुदेखि नै उठाइरहेकी थिइन्, जसमा पार्टीले कुनै सुनवाई गरिरहेको थिएन। गत आइतबार उनले पार्टी छोडेको सार्वजनिक गर्दै लेखिन्, कहिल्यै गल्ती नस्वीकार्ने, गल्तीमाथि गल्ती गरिरहने र त्यसको बोझ पार्टीका सबैले बोकिदिनु पर्ने, पार्टीभित्र आलोचना गर्नेहरूको विरुद्धमा मिडिया ट्रायल गर्ने। उनको भनाइको संकेत भने रवि लामिछाने कारागारबाट निस्केको विषयमा पनि थियो। भदौ 24 गते हिंसात्मक प्रदर्शन बढ्न थालेकै बेला रास्वपाका केही समर्थक र कार्यकर्ताहरू सभापति रवि लामिछानेलाई नक्कु कारागारबाट निकाल्न कारागार प्रशासनलाई दबाब दिन पुगेका थिए। भिड निकै बढेपछि कारागार प्रशासन लामिछानेलाई निकाल्न बाध्य भएको थियो। अध्यक्ष लामिछानेलाई लिन कार्यवाहक उपसभापति डीसी अर्याल, सहमहामन्त्री विपिन अर्याल, सांसदहरू हरि ढकाल, गणेश पराजुली लगायतका नेताहरू नक्कु कारागारमा पुगेका थिए। कानुन विपरीत लामिछाने निस्केपछि जेन्जी पुस्ताले त्यसमा आपत्ति जनाए। विवाद बढ्दै गएपछि लामिछानेले सामाजिक सञ्जाल मार्फत कारागार प्रशासनले जारी गरेको पत्र भन्दै सार्वजनिक गरे। लामिछानेको कारागारबाट निस्केको खबर बाहिरसँगै देशैभरि कारागार अशान्त बन्न पुग्यो। 13,000 भन्दा बढी कैदीहरू जेलबाट निस्किए। धादिङ र रामेछापमा त निस्कन लागेका कैदीबन्दी रोक्ने क्रममा गोली नै चलाउनु पर्यो। धादिङमा 2 कैदीबन्दी र रामेछापमा 3 कैदीबन्दीको मृत्यु समेत भयो। अध्यक्ष लामिछाने कारागारबाट निस्केको घटनाबाटै यो सबै भएको भन्ने विषय पार्टीभित्रै पनि उठ्यो। लामिछाने निस्केकै दिन बेलुका भएको जुम बैठकमा रास्वपाको केन्द्रीय सदस्य, प्रदेश सदस्य र जिल्ला सदस्यले यस घटनाबारे आलोचना पनि गरेका थिए। यही विषयमा केन्द्रीय सदस्य सुमना श्रेष्ठ र हरि ढकालबीच भनाभन समेत भयो। सुमनाले पार्टी छोड्ने संकेत पाएपछि जेल फर्कनु अघि सभापति लामिछानेले आफ्नै पार्टी परिवारभित्रका साथीहरूप्रति मेरो कुनै गुनासो छैन, म सबै साथीहरूको स्वतन्त्रताको सम्मान गर्छु।
जेनजीको आन्दोलनले रवि लामिछानेलाई स्वीकार नगरेपछि रास्वपा यति बेला अप्ठ्यारोमा परेको छ। त्यसपछि 24 गतेको प्रदर्शनको तोडफोडमा जिल्लादेखि स्थानीय स्तरका नेता तथा कार्यकर्ताको संलग्नता रहेको भिडियोहरू सार्वजनिक भएपछि रास्वपाको आलोचना सुरु हुन थालेको थियो। सार्वजनिक सम्पत्ति तोडफोडमा पार्टीकै नेता कार्यकर्ता सार्वजनिक भएपछि पार्टीले केही जिल्लाका कतिपयलाई कारबाही पनि गरेको छ। पोखरा महानगरपालिकाको कार्यालय र पोखराका मेयर धनराज आचार्यको घरमा आगजनीमा देखिएका पोखरा महानगरपालिका 10 का संयोजक चन्द्रबहादुर थापा र मादी गाउँपालिका 6 का संयोजक भोजराज पौडेललाई निलम्बन गरेको रास्वपाले जनाएको छ। जेनजीको आन्दोलनमा छिरेर तोडफोड र आगजनीमा संलग्न भएको भिडियो बाहिरिएपछि राष्ट्रिय स्वतन्त्र पार्टी पनौती नगर कमिटिका सभापति विवेक भट्टराईले भने राजीनामा नै दिए। सुमनाको राजीनामा अनि हिंसात्मक प्रदर्शनमा पार्टीका नेता कार्यकर्ता संलग्न भएको प्रमाणहरू एकपछि अर्को गर्दै सार्वजनिक भइरहेका बेला रास्वपाको केन्द्रीय, प्रदेश र जिल्लादेखि प्रवाससम्म रहेका नेताहरूले पार्टीभित्र व्यक्तिवाद चरित्र हटाउन आवश्यक रहेको विषय उठाउन थालेका छन्। यसरी हेर्दा रास्वपामा अहिले आएर वैचारिक मत केही फरक हुँदै गएको हो कि भन्न सकिन्छ। तसर्थ सुमना श्रेष्ठले उठाएका प्रश्नहरू गहिरा छन्। व्यक्तिवाद, अवसरवाद, आन्तरिक लोकतन्त्रको अभाव र गल्ती स्वीकार नगर्ने प्रवृत्तिको छ। सभापति रवि लामिछानेकै वरिपरि पार्टी घुमिरहेको छ भन्ने आरोप सही देखिन्छ, किनकि रवि जेलबाट कानुन विपरीत निस्किएको घटनाले ठूलो राजनीतिक सामाजिक असर पर्यो र त्यसपछि देशभरका जेलहरूमा कैदीबन्दी फरार हुने परिस्थितिले रास्वपालाई जनमानसमा नकारात्मक ढङ्गले प्रस्तुत गरायो। यता डाक्टर प्रभात अधिकारी सहित सयौं बढी कार्यकर्ताले राजीनामा दिए। तोसीमा कार्कीले विशेष अधिवेशनको माग गर्दै नेतृत्वलाई अप्रत्यक्ष चुनौती दिएकी छन्। जेनजी आन्दोलनलाई राजनीतिक अवसरका रूपमा प्रयोग गर्ने प्रयास रास्वपाले गरेको आरोप छ। आन्दोलनमा हिंसात्मक गतिविधिमा रास्वपाको कार्यकर्ता पनि संलग्न भएको भिडियो सार्वजनिक भएपछि पार्टी थप विवादमा पर्यो। यसले नयाँ पुस्ता र स्वतन्त्र नागरिक बीच पार्टीको छवि झन धुमिलो बनाएको छ। सुरुमा पुरानो दलको विकल्पका रूपमा आएको रास्वपा अहिले पुरानै दलकै शैलीमा चलेको आलोचना भइरहेको छ। आन्तरिक लोकतन्त्र, जवाबदेहिता र नीति आधारित राजनीतिक भन्दा बढी व्यक्तिवादी नेतृत्व बलियो देखिन थालेको छ। यसले पार्टीभित्रै हामी फरक छौँ भन्ने नाराको विश्वास कमजोर बनाउँदै गएको छ। यसरी हेर्दा रास्वपा अहिले सर्वाधिक कठिन घडीमा पुगेको छ। एकातिर नेतृत्वमाथि कानुनी विवाद र नैतिक सङ्कट छ, अर्कोतिर कार्यकर्ता र नेतृत्वबीचको विश्वासको सङ्कट र वैचारिक विभाजन छ। यसलाई रास्वपाको ओह्रालो यात्रा भन्न मिल्छ, किनकि पार्टीले आफ्नो मौलिकता गुमाउँदैछ, बाहिरी विश्वास खस्किएको छ, आन्तरिक विद्रोह बढ्दै गएको छ। तपाईँको विचारमा के रास्वपाको ओह्रालो यात्रा सुरु भएको हो? तपाईँको राय कमेन्टमा लेख्न भने नछुटाउनुहोला अनि भूगोल टिभीको च्यानलसँग जोडिन पनि नबिर्सिनुहोला। आजको सामग्री हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।